Eagle Coimbra.
ल है, यतिको जोस चाहिँ हुनुपर्छ केटा, जोस त खोज्नुहुन्न है फेरि।
Good, ल ल ल ल ल ल, ठिक छ, ल good. Hello everyone, welcome back to my YouTube channel Natin Baje vlog. हामी यहाँ सन्चै छौँ, हजुरहरू पनि यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्ना आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी साथी सङ्गी मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानलबाट जोडेर रहनुहुने सम्पूर्णमा हृदयदेखि नमस्कार छ। जहाँ रहनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला। हामी अहिले पोर्तुगलको कोइम्ब्रामा बसिरहेका छौँ र यो देश भनेको क्रिस्टियानो रोनाल्डोको देश हो हैन। सो त्यसैले हाम्रो आजको विषयवस्तु हुने रहेको छ फुटबल सम्बन्धी। हाम्रो यो पोर्तुगलको कोइम्ब्राबाट सम्पूर्ण नेपालीहरूलाई प्रतिनिधित्व गर्दै मेरो छोरा लगायत सम्पूर्ण बाबुहरूले त्यहाँ लिस्बनमा एउटा भनौँ न फुटबल प्रतियोगिता भइरहेको छ हाम्रो नेपालीहरू बिच सायद। र यहाँको बाबुहरू, यहाँको बच्चाहरू अब फुटबल भनेर होइन आफ्नो रात दिनको ड्युटी सहित आफ्नो फुटबल प्र्याक्टिस गर्दै होइन 12 बजे ड्युटी सकेर राति 1-2 बजे गेम प्र्याक्टिस गर्दै अहिले आइरहेको छ होइन। सो यो यिनीहरू चाहिँ पर्सि जाँदैछ होइन बाबुहरू फुटबलको लागि। एउटा अभिभावक भइसकेर मैले के गर्न सक्छु भनेर सोच विचार गर्दै गर्दाखेरि मलाई पनि साथ दिनुहुने फेरि हाम्रो यही पोर्तुगलको कोइम्ब्रामा मेरो विभिन्न पहिलाको प्रोग्रामको भ्लगर पनि यहाँले देखिसक्नुभयो। हाम्रो नेपालीहरूलाई एउटा मनोरञ्जन दिनको लागि, एउटा एक ढिक्का गराउनको लागि होइन सधैँ तत्पर रहिरहने हाम्रो सर हुनुहुन्छ होइन, म्याक्स सर। म यो भिडियोमा म्याक्स सरलाई पनि जोड्नेछु, यहाँ आउँदै हुनुहुन्छ। उहाँ र मेरो सरसल्लाहमा हामीले ल अब यो अभिभावकत्व निभाउनुपर्छ, बच्चाहरूको लागि हौसला बढाउनुपर्छ भनेर हामीले चाहिँ एउटा सानो अग्रिम शुभकामना चियापानको एउटा सानो कार्यक्रम छ। यहाँ बाबुहरू पनि आउँदै हुनुहुन्छ, म्याक्स सर पनि आउँदै हुनुहुन्छ होइन। अब हामीले सक्ने एउटा अभिभावक भएर शुभ आशीर्वाद दिने हो, ल हौसला बढाउने हो बच्चाहरूको लागि। त्यसमा एकदम अब हाम्रो सदा मनोरञ्जनमा अब खेलहरूमा एकदम तत्पर रहने, एकदम उत्सुकता जनाउने अनि हाम्रो म्याक्स सर पनि हुँदो रहेछ होइन। उहाँसँग भेटेर पनि मलाई एकदम धेरै खुसी लाग्यो। सो आज चाहिँ म्याक्स सर र म पर्सनल्ली हामी चाहिँ बच्चाहरूलाई शुभकामना भेटघाट गर्ने कार्यक्रम गरेका छौँ। उहाँ चाहिँ हाम्रो यो पोर्टुगलमा नेपाल कल्चर कम्युनिटीका अध्यक्ष हुनुहुन्छ। सो उहाँको नेतृत्वमा होइन हाम्रो नेपाली कार्यक्रमहरू पनि दुई तिनवटा भइसके होइन, एकदम खुसी लाग्छ मलाई। सो हेर्दै गर्नुहोला। अब सर पनि आउनुहुन्छ, म्याक्स सर आउनुहुन्छ, बाबु नानीहरू आउनुहुन्छ, हाम्रो चियापानको कार्यक्रम छ होइन। हामीले चाहिँ अब म्याक्स सर र मेरो तर्फबाट फेरि बच्चाहरूलाई पर्सि गेमको दिनमा खाजा होइन खाजा दिउँ भन्ने तरिकाले अब हामीले यहाँ हाम्रो खाजामा रहेको छ अन्डा र चना होइन, फ्रुटमा रहेको छ स्याउ, केरा, एक बोतल पानी होइन। सो त्यो रेडी गरेर हामीले चाहिँ प्याकेज गरेर पठाउँदैछौँ होइन। अनि बाबुहरूलाई अब एउटा हौसलाको लागि मैले फुल पनि किनेर ल्याइसकेको छु होइन। अरू सरसामानहरू म्याक्स सर र मैले भएर हिजो किनेको होइन। यो फुल चाहिँ मैले ल्याएँ। अब सो अब म्याक्स सर र हाम्रो पर्सनल्ली रूपमा होइन एउटा मानवत्व होइन एउटा अभिभावकत्व को कर्तव्यले यो चाहिँ हामी गरिरहेको छौँ। होप गरौँ फेरि फेरि यस्तो कार्यक्रमहरूमा साथ दिन पाइयोस् होइन म्याक्स सरको साथसँगै। र भावी दिनहरूमा फेरि यस्तै कार्यक्रमहरू गर्न सक्ने एउटा हाम्रोमा मनोबल बढोस् होइन। ओके, सो हेर्दै गर्नुहोला, कार्यक्रम चाहिँ भव्य हुँदैछ। हाम्रो खेलाडीहरू को को आउँदै हुनुहुन्छ हेर्दै गर्नुहोला। म चाहिँ सब देखाउनेछु है त। सो अब हाम्रो घरमा अब यता म्याक्स सर पनि आइसक्नु भएको छ, बाबुहरू पनि आइसक्नु भएको छ सबैजना होइन। सो कार्यक्रम लगभग अब हाम्रो स्टार्ट हुँदैछ। अहिले चाहिँ केही बाबुहरू आउने बाँकी भएको कारणले अहिले चाहिँ हामी चिया पानको उ गर्दैछौँ होइन। ल सो बाबुहरू यहाँ आइसक्नु भएको छ होइन। लगभग अहिले हाम्रो चाहिँ ए
दाइ लिएर हिँड्नु नि मेरो पनि
यो अनमोलले मामालाई के गर्यो त्यहाँ अङ्कललाई छ्या नगर्छ न।
धेरै
दुइटै राहुल र म राहुल।
सो अब यहाँ मेरो नातिले बिठाइ गर्छ क्या त्यहाँ बाबुलाई यस्तो उ गरे। यहाँ बाबुहरू आइसक्नु भएको छ होइन। हाम्रो अहिले चाहिँ हल्का चिया र बिस्कुट मात्रै खाने र कार्यक्रम चाहिँ बिस्तारै हुँदैछ होइन। त म्याथ सर पनि आइसक्नु भएको छ है त। सो अब हाम्रो म्याक्स सर र म भएर फेरि बाबुहरूको लागि हौसलाको लागि हामी कार्यक्रमहरू सुरु गर्दैछौँ होइन।
प्लेयर जर्सी ला भए ठिक हुन्थ्यो रहेछ होइन।
सो अब हामी हाम्रो म्याक्स सर म एउटा अभिभावकको हैसियतले आफ्नो अभिभावकत्व र आफ्नो कर्तव्यलाई निभाउँदै आफ्नो बच्चाहरूको लागि एउटा हौसलाको लागि हामीले एउटा सानो फुलबुकी अथवा अग्रिम शुभकामना आशीर्वाद दिने कार्यक्रम स्टार्ट गर्न लागिरहेका छौँ। सो अब म्याक्स सर हजुर खाता लगाइदिनु होला।
ए हुन्छ, ल आऊ, के अरे
म चाहिँ यस्तो गरौँ सर, सुरुमा हाम्रो क्याप्टेन, टिम क्याप्टेन
टिम क्याप्टेन आउँ ल।
यो बाबुहरूको परिचय चाहिँ म फेरि पछि गर्न लगाउँछु होइन।
हुन्छ, त्यो पनि हुन्छ।
सो अहिले चाहिँ हाम्रो टिम क्याप्टेन ल ल ल ल
कतातिर बस्ने यहीँ हुन्छ होला होइन? ल धन्यवाद।
शुभकामना, राम्रो गरेर चाहिँ उ गरेर
एकदम ल हस् दाजु।
ल
चाहिँ आउनु है।
ल अङ्कल,
यो सब ग्रुपको ऊबाट टिम क्याप्टेन हामीले
ल है, हाम्रो टिमको
टिम क्याप्टेनलाई है।
गर्दैछौँ होइन।
लागि यति धेरै शुभकामना होइन, राम्रो अब यस्तो प्रोग्राम गरिदिनु भएको छ होइन, धेरै खुसी छु म होइन, हामी पनि यसको लागि चाहिँ ल यो फुलको बुकी जस्तै ट्रफी चाहिँ उठ्छ है फेरि होइन,
एकदम एकदम शुभकामना, यसरी ट्रफी उचालेर आउनुहोस्, एकदम शुभकामना है त। ल ल ल ल ओ अहिले हामीले यो फुल दिएछौँ हजुरहरू अङ्कल भनेर आउनुहोस्, त्यही छ शुभकामना है।
एकदम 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 त्यो चाहिँ है अवश्य अवश्य।
ल ओ
ल भाइ
ल आउनु त पञ्च केटा हो,
होइन यसो गरौँ, वहीँबाट ट्याक्क गर्दै गरौँ।
यताबाट
ल पञ्च
भाइस क्याप्टेन हो र कैलाश दाइ
केटाहरू
फुलहरू पर्दैन हो हामीलाई त। ल ल है त।
ल बधाई छ।
यति लगाइदिनु न
अब जितको लागि पहिल्यै बधाई छ है।
ब्राजिलको
ल हस् त, हस् त दाइ, ल हस् त अङ्कल, ल हुन्छ हुन्छ ल।
ल है, हाम्रो आशीर्वाद है अब है, टङ्गे टङ दिनुपर्छ ल।
नेपालको नेमार है।
ल त्यहीँबाटै उठेर गरौँ है
हो यही हुन्छ।
यहीँबाट।
है। ल ल धेरै धेरै आशीर्वाद बाबुलाई है, हाम्रो बच्चाहरूलाई धेरै आशीर्वाद छ है अब।
धन्यवाद हजुरहरूलाई है यति गरिदिनु भएकोमा। ल
ल है, ल
ए हस् हस् हुन्छ।
प्लेयरहरू हाम्रो खेलाडीहरू
ल हाम्रो
खुसीको
खेलिरहेको
हिरो छोरो
भाइहरूलाई कोच गर्ने मात्रै हो,
ल
होइन ल ल ल है बाबु है।
ह्याङड्याङ चाहिँ म जान्छु।
ल
निस्किनुको लागि नै हो कि फेरि।
ल भाइ,
ल उठ केटा,
त हामी आउनु पर्ने थियो अब तपाईँ
होइन
ल अग्रिम बधाई शुभकामना है है बाबु है।
यतै ल्याउनु न म्याक्स दाइ, हो त यतै ल्याउनु हुन्छ।
ल
ल भाइ, बधाई छ।
ल है बाबु, ड्याङ्के ड्याङ दिने है रोनाल्डोको देशबाट रोनाल्डोले झै।
हाम्रो किपर भाइ, किपर हो नि हाम्रो
ए किपर हो, ओ किपर कस्तो चुम्बक जस्तो भन्थ्यौँ के अरे हामीले है,
हाम्रो गाउँमा है
नारा लाउनु पऱ्यो के
हाम्रो पाला त्यो भन्थ्यौँ के अरे, हिप हिप हुरे भनेर होइन।
भाइ, thank you so much sir uncle.
ल ल बाबु है, धेरै धेरै आशीर्वाद, राम्रोसँग खेल्नु, जितेर आउनु।
हस्
ल मेरो बधाई मिस्टर विनय,
यो के अरे कपाल कसो हल्लाएन होइन?
जेम्स सर,
होल्यान्ड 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 हो होल्यान्ड पुरै।
ल ल मेरो बाबुलाई धेरै आशीर्वाद है।
अप्ठ्यारो भयो मलाई उता सर्दैन एकछिन।
ल
अब मेन के भन्छ अरे पेपे, मेन व्यक्ति पेपे हो, पेपे
यता पनि छ नि हाम्रो भाइ डिफेन्डर हो फेरि,
ल
डिफेन्डर पेपे
ए
ल भाइ, बधाई छ,
छोड्दै छोड्दैन,
पेपे हो,
फेरि हाम्रो मेन किपर।
ल खुसी।
ल ल मेरो छोरालाई धेरै धेरै
बल गए पनि मान्छे छोड्दिन्न डिफेन्समा।
ल
यसलाई पनि धेरै धेरै शुभकामना छ
सर राखेँ।
सबैलाई ल हेलो हेलो
दाजु, तपाईँलाई नि अङ्कल यता पनि। यतिको सपोर्ट भनेको चाहिँ हुनुपर्छ कि एउटा कम्युनिटीमा तपाईँहरू दुईजनाले जो माया भनौँ सपोर्ट यो भनेको चाहिन्छ कि खेलाडी।
अनि एकदम पर्सनल्ली यस्तो मनमा लागेन होइन, सरसँग सल्लाह भयो बाबुलाई यस्तो यो हाम्रो लागि पनि यो गुड अपर्च्युनिटी हो कि हजुरहरूको लागि मात्रै होइन, हाम्रो लागि पनि गुड अपर्च्युनिटी हो।
एकदम
ल यता अब
अब के अरे
हाम्रो सर यसो गरौँ, सरले अब आफ्नो मनका कुरा केही होला,
हजुर हजुर,
होइन, मैले त्यो भन्ने
आशीर्वाद अथवा केही सजेसन अथवा केही होला, उहाँले केही भन्नुहुन्छ, यो चाहिँ म यहीँ लगाइदिन्छु। ए ल ठिक छ, म गर्छु बारेमा
ल।
त्यहाँ सबै सुनिन्छ अरे।
सर। ल।
अब सबभन्दा पहिला त भाइहरूलाई धेरै धेरै धन्यवाद। यस्तो व्यस्तको उसमा पनि यति राति अब हामीले यसरी चाहिँ भेट्ने मौका पायौँ होइन। भाइहरूले टाइम दियो, यहाँ आएर चाहिँ यसरी उपस्थित हुनु भनेको त मेरो लागि ठुलो गर्वको कुरा हो। मैले पनि भाइहरूको लागि हौसला दिनको लागि पनि मैले चाहिँ एकदम पहिल्यैदेखि इच्छुक, एकदम मनैदेखि ऊ भएको हो। यो एउटा हाम्रो चाहिँ अब यो सुरुवात मात्रै हो। अब आउने दिनहरूमा अझै राम्रो यस्तै फुटबलको कार्यक्रम होस् अथवा कुनै पनि कार्यक्रम होस्, यो कोइम्रालाई रिप्रेजेन्ट गर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ अझै पनि सँगै बसेर चाहिँ भाइहरूसँग बसेर छलफल गरेर के कसरी जाने हो भन्ने कुरा चाहिँ गरौँला। र अहिलेलाई चाहिँ यहाँ उपस्थित भएको चाहिँ अहिले भएको गेमको लागि चाहिँ हौसला प्रदान गर्नको लागि होइन, हाम्रो जहिले पनि साथ सपोर्ट छ भाइहरूको लागि भनेर चाहिँ यहाँ उपस्थित भएको हौँ। र सर्वप्रथम अर्को विशेष धन्यवाद चाहिँ उहाँलाई चाहिँ, किनभने उहाँले चाहिँ यसरी चाहिँ जुटाइदिनु भयो, यसरी चाहिँ आएर चाहिँ यहाँ उ गर्नुलाई चाहिँ हृदयदेखि चाहिँ म चाहिँ एकदम धन्यवाद गर्छु उहाँलाई पनि है। र अनि अब मेन कुरो अब मेरो अनुभवको कुरा गर्ने हो भने चाहिँ, किनभने म पनि एउटा खेलाडीको चाहिँ हिसाबले कुरा गर्दाखेरि चाहिँ खेलाडीमा हुनुपर्ने गुण भनौँ अथवा चाहिँ यो त सबैले थाहा हो चाहिँ टिम भन्ने हुन्छ होइन। टिममा खेल्दैछौँ, अब मान्छेले टिम टिम भन्छ, तर टिमको फुल फर्म चाहिँ के हो भन्ने कुरो चाहिँ थाहा हुँदैन मान्छे कतिपयलाई चाहिँ। TAM team भनेको चाहिँ के हो त भनेर together every one achieve more भन्ने हुन्छ कि होइन। यो टिमको फुल फर्म चाहिँ हो होइन। किनभने यो इन्डिभिजुअल जस्तै इन्डिभिजुअल पनि हुन्छन् अथवा चाहिँ टिममा खेल्ने हुन्छ, यो टिम हुन्छ। एउटा टिममा एकजनाले मात्रै चाहिँ अलिकति उ गर्दाखेरि त्यसले चाहिँ पुरै माहौलै ऊ हुन्छ होइन। त्यही भएको हुनाले चाहिँ अब खेलाडीको मेन भनेको त डिसिप्लिन हो र एउटा टिमवर्क हो। त्यो टिमवर्क र उसमा चाहिँ हामीले, मलाई लाग्छ हामीले त्यहाँ प्रतिनिधित्व गर्दाखेरि यो कोइम्राको सबै टिम, जस्तै मलाई कतिजनाले चाहिँ म्यासेज गरेछ होइन, त्यहाँ फुटबल टिम पनि छ, त्यहाँ पार्टिसिपेट हुन लाग्छ, मलाई म्यासेज हरेक पठाइरहेको हुन्छ। जस्तै मैले देखाएँ भिडियोहरू होइन, मैले कोही भाइहरूसँग त मैले यसरी भेट भएको छैन, फर्स्ट टाइम हो होइन, तर मलाई म्यासेज आइरहेको हुन्छ, भिडियोहरू पठाउँछ होइन, त्यो पेजहरू सबै पठाइसकेको छ मलाई, त्यो उयोहरू आइरहेछ होइन।
त्यो
अनि त्यो एउटा यही कोइम्रामा बसेको हुनाले चाहिँ मैले चाहिँ यस्तै हामी दाजुभाइहरू कहीँ छरपट्टि छ, कतै के हुन्छ भोलि यो एउटा फुटबल अथवा कल्चर मात्र नभए कुनै पनि समस्याहरू कहीँ केही भयो भने पनि होइन, त्यसको लागि चाहिँ एउटा चाहिँ हामी यो चाहिँ युनिटी अथवा कम्युनिटी भयो भने चाहिँ त्यसले चाहिँ धेरै राम्रो काम गर्छ। म आफै भोगेर आएको छु यस्तो कुराहरूमा चाहिँ होइन। एउटा कम्युनिटी अथवा चाहिँ नेपालीले नेपाललाई सहयोग गर्ने कहीँ केही भयो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ सोचले चाहिँ हामीले चाहिँ यो स्थापना उ गरेको, एकले अर्कोलाई सहयोग गर्ने, एकले अर्को बन्डिङ गर्ने, हाम्रो नेपालको कल्चर संस्कृतिहरू सबैलाई जगेर्ना गर्ने होइन, राम्रो चाहिँ सद्भावहरू बाँड्ने, दसैँ तिहार होस्, कुनै पनि कल्चरल प्रोग्राम होस्, अब मैले नाम लिएँ होइन, अब तिज प्रोग्राम होस् अथवा दसैँको प्रोग्राम होस् अथवा उसको प्रोग्राम होस्, अनि यो खेल पनि एउटा यस्तो माध्यम हो कि यसले चाहिँ आत्मीयता बढाउँछ होइन, यसले चाहिँ एकले अर्कालाई चाहिँ ब्यान्डिङ गराउँछ खेलको माध्यमले पनि होइन। मान्छे आज चिन्ने नचिन्ने, अब अस्ति त्यही एउटा सानो 5 लाख कति जनसङ्ख्याले वर्ल्ड कप रिप्रेजेन्ट गरेर संसारलाई चाहिँ चकित बनाइदिएछ त्यो एउटा खेलकै माध्यमले। चिन्थ्यो त त्यो देश के हो भन्ने नै थाहा थियो, त्यो भेट्दै के
त्यो
हो,
होइन, त्यो एउटा माध्यम हो। त्यस्तै कोइम्राको पनि टिम छ, कोइम्राले यस्तो राम्रो खेल्यो भने छाप त्यहाँ चाहिँ हामीले छोड्न सक्यो भने हामीलाई ऊ हुन्छ
सुनेकै थिएन।
अवश्य त्यो बनाउनुपर्छ।
होइन। अनि त्योले हामीलाई अझ अझ त्यहाँ गएर खेलेको भने अनि अरू टुर्नामेन्टहरू हामीले हौसला दिएर गऱ्यो भने, हामीले गर्दै गयो भने अरूलाई पनि बोलाउन सकिन्छ, कोइम्रामा बोलाउन सकिन्छ होइन। त्यसले गर्दाखेरि भोलि चाहिँ यो पोर्चुगलभरि नै यो है कोइम्राको टिम चाहिँ राम्रो छ है, नेपालीमा चाहिँ खेल्ने भनेर सबै ऊ हुन्छ होइन। अनि बिस्तारै अब पछि बिस्तारै अब यसको ऊ गर्दै गरौँ। अहिले चाहिँ हामी अब यति रातिसम्म बसेको हुनाले चाहिँ त्यही हौसला प्रदान गर्न आएको। अब मेरो तर्फबाट अब ऊ त नहुने हो। सरप्राइज चाहिँ अब के अरे हामी नेवारी जाति भएको हुनाले चाहिँ यो सगुन है, यो चाहिँ सगुन हो। फेरि खेलाडीले त दिनुहुन्न हुन्न त है, यो चाहिँ खेल सिद्धिएपछि आएर खाने हो यो चाहिँ है। ल यो क्याप्टनलाई चाहिँ हन्छ ल, यो देखाउनु चाहिँ हुन्न यो उसमा चाहिँ है, सगुन हो यो चाहिँ।
ल धन्यवाद छ है यसको लागि चाहिँ। ल
ल है
यो चाहिँ एकदम गेम भ्याएपछि चाहिँ
ल
अझै इनर्जी आउँछ यसले गर्दा यो।
ल है, यसले चाहिँ एकदम गेम भ्याएपछि यसको मामा मात्रै है।
सर यो चाहिँ कट गर्ने
ल है
ल ल ए फेरि एकपल्ट यहाँ सबैलाई चाहिँ भाइहरूलाई चाहिँ एकदम म चाहिँ हृदयदेखि भगवान्सँग प्रार्थना गर्छु, राम्रो गेम देखाउनु, राम्रो उ गरेर चाहिँ जितेर आउनुपर्छ र यो कोइमराको चाहिँ नाम चाहिँ उच्च राखिदिनुपर्छ।
लाएर
र साथसाथै अब यो हाम्रो अर्को उसँग चाहिँ बाबुसँग के अरे भाइसँग कोअर्डिनेट भइरहेछ एनसिसीबाट, के गर्न सकिन्छ कसो गर्न सकिन्छ त्यो चाहिँ गर्छ, त्यो चाहिँ अर्कै पार्ट छ। यो चाहिँ आफ्नो पर्सनल हाम्रो परिवार फ्यामिली भयो होइन, त्यो पाटो अर्कै छ है। ल खुसी लाग्यो भाइहरूलाई भेटेर है। ल वान सेकेन्ड एकचोटि फेरि ल है, ल ल वान सेकेन्ड फेरि है।
हामी पनि ल यो माया सपोर्ट ल हजुरलाई एकदम एकदम शुभ धन्यवाद।
ल एकदम खुसी, ल मलाई त एकदम खुसी लागेछ भाइहरूसँग भेटेर है। ल ओहो ल एकचोटि फोटो खिच्नुपर्छ अब अहिले ल है।
हामी एउटा फोटो त
हाम्रो
अनि जर्सी यो खै त अब ल जर्सी ल जर्सी यो
जर्सी एउटा उस गरेर प्रेजेन्ट गरौँ होइन हाम्रो।
अब होइन
एउटा देखाएर
क्याप्टन र दाइले टक्कै यसो एकतिर देखाएर।
ल ल ल ल जर्सी ल अलि नजिक ल
ल ल ल केटा हो माथि तल बस्नु नि मिल्छ ल है,
ल केटा अलि यता आउनु।
यो चाहिँ ल ल हो ल
मिल्छ मिल्छ।
टर्निङ गर्नु बाबु, घुमाउनु त, घुमाउनु त्यसलाई।
यो क्षण भनेको एकदम अविस्मरणीय क्षण हो क्या, भोलि सबै एकै ल
देखाउ न।
यो हाम्रो यो नामलाई लन्च मात्रै गरेको क्या
ल
ओके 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 ल है,
है।
इगल कोइमरा गुड ल ल ल ल ल ल ठिक छ ल गुड।
ल है, यतिको जोस चाहिँ हुनुपर्छ केटा, जोस त खोज्नुहुन्न है फेरि।
ल सर्वप्रथम हाम्रो आदरणीय मित्र म्याक्स सर, एकदम हाम्रो छोटो चिनजानमा घनिष्ठ मित्र हामी हुन सफल भएका छौँ। उहाँको साथ सपोर्ट सल्लाह सुझावले फेरि आज बाबुहरूको लागि यति शुभकामना दिने एउटा अवसर हामीले मिलाएका छौँ। र बाबुहरू पनि ल बाउ सम्झिनुहोस्, बाउले अङ्कलले यसरी बोलाउनु भयो भनेर रातिको 11 बजे 12 बजे काम गरेर पनि यतिखेर अहिले रातको 1 बजिसकेको छ। अब कतिखेर खाएर गएर सुत्ने अनि फेरि भोलि बिहान उठेर ड्युटी जानु छ। यस्तो टाइट समयलाई पनि हाम्रो बोलीलाई स्वीकार गर्दै यसरी आउनुभएको छ बाबुहरू होइन। म एउटा अभिभावकको हैसियतले म्याक्स सरले उहाँको कुराहरू भनिसक्नुभयो। यो पर्सनली म चाहिँ म एकदम आफ्नै बच्चा जस्तो लाग्छ होइन। त्यही भएर होइन शुभकामना आशीर्वाद बच्चाहरूलाई दिनुपर्छ, मनोबल बढाउनुपर्छ भन्ने चाहिँ मेरो सोच हो होइन। त्यसैले अब भगवान्सँग प्रार्थना छ यो जित हजुरहरूकै हातमा परोस्, धेरै आशीर्वाद छ, मजासँग खेल्नुहोस् भनेर। म फुटबलमा मलाई एकदम इन्ट्रेस्टिङ, मलाई नि एकदम मनपर्छ होइन। अरू कुरा त पर्सनल्ली हामी दुइटाको सानो सहयोग भनेर फेरि हामीले बाबुले मेरो छोराले खाजाको केही कुराहरू आएको थियो अनि म्याक्स सर र म भएर फेरि हजुरहरूको लागि पर्सि गेम हुनुभन्दा अगाडि यहाँबाट जाँदाखेरि भोको पेट हुन्छ होइन, भोको पेटमा गाह्रो हुन्छ, केही हल्का भनेर हामीले थोरै खाजाको व्यवस्था गरेका छौँ हाम्रो म्याक्स सर र मेरो तर्फबाट होइन। त्यसमा चना छ, ड्राई चना होइन, सुक्खा चना, एग, स्याउ र केरा गरेर एउटा सानो प्याकेज विथ एउटा वाटर बोतलको हामीले अहिले हामी यति मात्रै दिन सफल भयौँ।
केटा ताली हान्नु, जोस ल्याउनु पऱ्यो कि
अब हाम्रो यो मनोबललाई बाबुहरूले एकदम हृदयमा राखेर ट्रफी उचालेर आउँदा हाम्रो मन यस्तो होस् कि केटाहरूलाई खसी खुवाउनु पर्यो,
ल है केटा है, ल ट्रफी चाहिँ है, ट्रफी चाहिँ है, ल है, एकदम एकदम अवश्य ल है।
त्यो हो है। त्यो किसिमको होप लिएर जानु होला। सबैलाई धेरै धेरै आशीर्वाद है। सो यसरी मेरो नाति एन्ड बाजे भ्लगमा बाबुहरू सधैँ जोडिरहनुहुन्छ।
अनि
तर आज यो रोनाल्डोको गाउँबाट यसरी फुटबल सम्बन्धी कुराहरू गर्न पाउँदा चाहिँ एकदम आँगै जिरिङ्ग भएको छ होइन। हाम्रो म्याक्स सर म्याक्स सर म्युजिकल क्षेत्रमा, गेमिङ क्षेत्रमा उहाँलाई मैले फर्स्ट टाइम हामी यसरी सहकार्य गर्दैछौँ, तर उहाँको अगाडिको धेरै कार्यक्रमहरू मैले हेरिरहेको छु।
होइन,
तर म एक्लै भन्थेँ कि म्याक्स सरले कसरी म्यानेज गर्नुभएछ भन्ने कुरो चाहिँ मलाई मनमा लाग्थ्यो क्या। सो उहाँको हृदयमा भएपछि भगवान्ले भन्छ नि तँ आँट म पुऱ्याउँछु, तर उहाँले हरेक काम सक्सेस गरेर आउनुभएको छ।
यो सबैको हुने उहाँ अब भाइहरू जस्तो होइन, उहाँ अब जति पनि उनी फिडब्याक भोलि भाइहरूले सपोर्ट गरेर त हुने हो नि। मैले त खालि एउटा चाहिँ के भने आफूले सोच यो गर्दा हुन्छ कि हुँदैन, मैले जहिले पनि अप्सनमा गर्छु, यो गर्दा कस्तो हुन्छ, यो गर्दा कस्तो हुन्छ, नयाँ नयाँ सोचेर। अब अहिले त अब हाम्रो टिममा कसो भने एउटा कुरा यो गर्ने भनेपछि उनीहरू टाकटुक कहाँ फोटो टाल्ने हो कि कता भन्ने हो कि टाकटुक गरिसक्छ। हुन त अब सबैको समय त्यही 24 घन्टा हो होइन। एउटा इच्छा इनिसिएटिभ भयो भने मान्छेले गर्न सक्छ भन्ने कुरो हो होइन। अब यही मैले भाइहरूलाई यही भन्छु, इनिसिएटिभ हुनुपर्छ। इनिसिएटिभ भएपछि टाइम हामी 12 काम गरेर 12-1 बजीसम्म जुटिया छ, इनिसिएटिभ त हो। इनिसिएटिभ भएन भने चाहिँ मान्छेलाई त्यो खासै रुचि हुँदैन होइन। त्यो हिसाबले हो। र एकदम खुसी गर्वको कुरा के छ भने उहाँले चाहिँ यसरी जुटाइदिनु भयो। अब आउने उयोहरू पनि अझै पनि सहकार्य गरेर अझै पनि राम्रोसँग हामी चाहिँ गर्छौँ। यो शुभकामना यहाँ दिन पाउँदा चाहिँ धेरै खुसी छौँ है।
हामी चाहिँ धेरै खुसी छौँ है। सो अब यति भन्दै म चाहिँ बाबुलाई पर्सनल्ली मिलेर हाम्रो लगभग भिडियो समय पनि गइसकेको छ, धेरै अब समय उ नगरौँ होइन, हामी भिडियो पनि क्लोज गरौँ है। सो अब म एउटा बाउ, अब मेरो छोरा अमिर, अमिरको साथीहरू सबै भने सबै मेरो छोरा, कि म बाबुहरूको अभिभावकले पनि ल है म यहाँ भए पनि एउटा अभिभावक जस्तो पोर्चुगलको कोइम्ब्रामा बाबुसँग रहेछ भनेर उहाँले नि आफ्नो मनलाई एउटा भनौँ न स्ट्रङ गर्न सक्ने एउटा वातावरण मैले पनि गराउन सकौँ। सो यो भिडियो मार्फत मेरो बच्चाहरू सबै बराबर छन् होइन, सबै अभिभावकहरू मैले गर्न सक्ने, अभिभावकले गर्न सक्ने र बाउले गर्न सक्ने र गर्नुपर्ने कुराहरू के के छ म गर्नेछु, ढुक्क हुनुहोस् है मेरो बाबुको अभिभावकहरूलाई। सो म चाहिँ अब यस्तो गरौँ, इन्ट्रोडक्सन भएको छैन हाम्रो होइन, म चाहिँ हाम्रो बाबुलाई फर्स्ट हाम्रो टिम क्याप्टेन इन्ट्रोडक्सन प्लिज, एकदम सर्ट लिने है भिडियो।
ल है, मेरो नाम चाहिँ समीर खाले मगर छु है। म चाहिँ यता घर गैराकोट नवलपरासीबाट चाहिँ हो र आजको यो हाम्रो हुन लागिरहेको गेममा चाहिँ टिम क्याप्टेनको रूपमा छु म चाहिँ है। त्यसको लागि धन्यवाद।
बाबु यता हाम्रो होइन होइन
ल दाजु, टिम म्यानेजर
हेलो,
होइन नाम मात्रै हो।
मेरो नाम चाहिँ कैलाश गुरुङ हो। म नवलपुर गैराकोट वडा नम्बर 7 4 2बाट हो। म चाहिँ हल्का भाइहरूलाई आफूले जानेको केही कुराहरू सिकाउन पाउँदा धेरै खुसी छु यसमा।
म यस्तो भन्ने हो कि के
र गेम
यो त यो गर्नुपर्ने है।
हल्का मुख हातमा
खेल्दाखेरि कहिले पनि मात्तिनु र आत्तिनु हुँदैन र दुश्मनलाई कहिले कमजोर ठान्नु हुँदैन।
यस
चाहियो चाहियो चाहियो।
अब हाम्रो
यो त कुरो हो, बल्ल आएछ नि।
ल नमस्ते, मेरो नाम चाहिँ मनोज गुरुङ।
खेलाडी
म चाहिँ गोर्खाबाट, मेरो घर चाहिँ गोर्खा। अहिले यहाँ हालसालै अब कामको सिलसिलामा चाहिँ अब यता अहिले पोर्चुगल बसेर चाहिँ अब यहाँ अब पर्सि 28 तारिक हुन गइरहेको यो हाम्रो के अरे दमौली कप होइन, दमौली कपमा चाहिँ हामी पार्टिसिपेट हुन गइरहेको छौँ। अब यहाँ चाहिँ अब हाम्रो अङ्कल र दाइले हामीलाई यहाँ बोलाएर अलिकता केही हौसला प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। ल।
ए ल ताली ताली ताली। ल बाबु
ल हाम्रो ल
नमस्ते, मेरो नाम सुरेश गुरुङ, म चाहिँ चितवन मुगलिनबाट।
म लिन्छु बाबु, ढुक्क हुनु, म मात्रै।
धन्यवाद।
ल ल ल ताली ताली ताली।
ताली केटा हो ताली।
ल ल बाबु
नमस्ते, मेरो नाम चाहिँ सरोज अधिकारी, म चाहिँ तनहुँबाट हो। अहिले हामी चाहिँ पोर्चुगल कोइम्ब्राबाट चाहिँ खेल्नको लागि जान गइरहेका छौँ।
होइन म लिन्छु।
हामी यो परिवार जसरी नै दाजुभाइ हामी अब धेरै ठाउँबाट जम्मा भएर आएको छौँ कोही अब विदेशको ठाउँमा।
हो
अब योपालि चाहिँ अब हामी चाहिँ जितको आशमा चाहिँ अब अर्को सिटीमा जाँदैछौँ र अब होप सबैजनाले राम्रै गर्नुहुन्छ भन्ने आशा छ।
अगाडि बढेछ।
ताली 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 केटा हो।
Thank you so much.
ल बाबु
त्यही हो।
नमस्कार, मेरो नाम महसुस विश्वकर्मा र म इगल कोइम्ब्रा एफसीबाट चाहिँ गोल रक्षक
रूपमा म खेल्न जाँदैछु र जति पनि मलाई दाईहरूले एकदम मलाई सपोर्ट गर्नुभयो होइन, त्यसको लागि म उहाँप्रति सधैँ आभारी हुनेछु र होप हामीले चाहिँ गेम जित्नेछौँ।
यस।
नमस्ते, मेरो नाम चाहिँ विनय गुरुङ, घर चाहिँ पोखरा कास्की। अब हुन गइरहेको यो सन्डेमा चाहिँ अब हामी गएर चाहिँ खेल्नेछौँ, लड्नेछौँ र जितेर आउनेछौँ।
ट्रफी जितेर।
ल नमस्ते।
मेरो छोरो साहब
अब म त इन्ट्रोडक्सनको त अब जरुरत छैन होला। मेरो नाम चाहिँ अमिर गुरुङ होइन। म चाहिँ
पोखरा लेखनाथबाट
कहाँ हो म भनेको घर बिर्सेँ, पोखरा लेखनाथबाट होइन, लेखनाथ पोखरा कास्कीबाट होइन।
ल हाँसेर फेरि भयो डिस्टर्ब भयो, मुख बन्द गरेर त एकछिन।
म चाहिँ लेखनाथ पोखरा कास्कीबाट। ल यति हो, म धेरै बोल्न।
ल ल
भाउजूले गर्दा हो के?
ल ल आउनु नाम मात्रै भन्ने उ गर्ने कि के पनि। नमस्ते, म यो यहाँबाट। ल बाबु
हाँस्नु भयो क्या। नमस्ते, मेरो नाम चाहिँ केशव राणा मगर, म चाहिँ गैँडाकोट नवलपुरबाट र अहिले हाम्रो इगल कोइम्रा एफसी दमौली कप खेल्नका लागि एकदमै उत्साहित र एकदमै हर्षित छौँ होइन, एक्साइटेड छौँ।
उत्साहित छौँ।
तयारी पनि राम्रै हुँदैछ, आशा छ एकदमै गेम चाहिँ राम्रो हुनेछ।
यस।
ल सकेसम्म त जित्ने नै हो, उठाउने नै हो कप है त। ल यति भन्दै ल बिदा माग्दैछु म।
कोही बाँकी हुनुहुन्छ?
ल सकियो है। ल अब
यो भाइहरूलाई त
भाउजू हाँस्नु भएर मलाई
के यो जस्तै हुन्छ नि, यो त हाम्रो परिवारमा पर्दाखेरि
यसरी हेर्दाखेरि आफूले मान्छे हेर्दा हाँसो लाग्ने।
ल ल एकछिन चाहिँ एकदम रमाइलो भयो होइन।
मलाई यस्तो हँसाउने अब भाइको बुझी गर्दा कहिले नभए हो नि त फेसमा।
ल लगभग ल
बोल्न कतिको मनमा कतिवटा कुरा छ होइन, भन्छु भनिरहेको छ, फ्यास हाँसेर घर कहाँ पनि बिर्स्यो।
कहाँ रे मेरो घरमा चाहिँ।
रमाइलो भयो एकछिन।
ल
अनि त्यहाँबाट यहाँ सबैजनाले नि
ल सो आजको कार्यक्रम एकदम भव्य रमाइलो भयो होइन। बाबुहरूलाई दिने आशीर्वाद शुभयात्रा सबै दिइसकेँ। म फेरि पनि एकचोटि भन्न चाहन्छु, हाम्रो किपर कस्तो चुम्बक जस्तो, जित कसको इगल कोइम्राको, Hip hip hurray है।
hip hip.
सो यति भन्दै आजको हाम्रो भिडियो हेरेर बसिरहने सम्पूर्णलाई फेरि पनि हृदयदेखि नमस्कार। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला। फेरि यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। र यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र सम्झनाको लागि एउटा लाइक दिनुहोला। सो आजको हाम्रो भेटघाट चियापानको थोरै समय पनि एकदम इम्पोर्टेन्ट र मूल्यवान रहेको छ। फेरि यस्तै भिडियोसँग अर्को भिडियोमा जोडिनेछु। आजलाई बाई बाई।